कल्ली फिल्मबाट चाहिँ पल शाहलाई निकालियो र सौगात मल्ललाई हालियो हैन।
राखियो।
अब यो एउटा सामाजिक सञ्जालमा हल्ला चलिरहेको छ सर, के यो सत्य तथ्य कुरा के हो यसो भनिदिनुहोस् न। सम्बाला फिल्म सम्बालाले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज 5औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के साँच्चैकै यो चलचित्र नेपालमा हिट होला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी पल शाह अनि पूजा शर्माको धमाकेदार एक्सन फिल्म रामायणले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। आज 12औं दिनसम्म आइपुग्दा पल र पूजाको धमाका चालु नै छ है, जारी नै छ। पल र पूजाले आजको दिनसम्म आइपुग्दाखेरि कति कमाउन सफल भए र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, साँच्चैकै पल शाहमाथि दशा लागेको हो भनेर प्रमाणित भएको छ। किन भन्दा कल्ली फिल्ममा सौगात मल्लको इन्ट्री भएको छ, पल शाहको आउट भएको छ भनेर यति बेला सामाजिक सञ्जालमा विभिन्न कुराहरू आइरहेका छन्। सत्य तथ्य कुरा के हो त? यसै विषयमा पनि हामीले खुलेर चर्काचर्की गर्नेछौँ र विरोधीहरूलाई झापड दिनेछौँ है। यदि तपाईँहरू पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला मैले सम्बालाको बारेमा चर्चा गर्छु सर है।
Okay sir.
सम्बाला फिल्मले शुक्रबार शनिबार बक्स अफिसमा एकदमै धमाका मचायो। यसले त 25-26 करोड नेपालमा कमाउँछ भनेर तपाईँले अनुमान गर्नुभएको थियो नि त होइन?
हो,
के छ त यसले कमाउला त?
यस्तो छ सर, अब सम्बाला चलचित्रको शुक्रबार र शनिबारको कलेक्सन अति नै राम्रो थियो। शुक्रबारको दिनको कलेक्सनको चर्चा गर्ने हो भने यसले लगभग 25 देखि 30 लाख यसले कमाएको थियो शुक्रबारको दिन चाहिँ। त्यसपछि शनिबारको दिन चाहिँ यो चलचित्रले लगभग 50 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भयो।
करोड त होइन नि सर।
होइन सर, होइन। अब यस्तो छ, दुई दिनको कलेक्सन शुक्रबार र शनिबारको मात्रै लगभग तपाईँको 80 लाख चाहिँ देखिएको थियो। त्यसपछि त अब यो चलचित्रले त धमाका मचाउँछ है, बवन्डर गर्छ बवन्डर भन्नुभएको थियो। तर के भयो भने आइतबारदेखि फेरि ओह्राली लागेको हुन थाल्यो है। त्यसपछि आइतबारको दिन यो फिल्मले लगभग कस्तो छ भने 15 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो, 10 देखि 15 लाख होइन। त्यसपछि अहिले फेरि सोमबारको कलेक्सनलाई हेर्ने हो भने चाहिँ अझै ओह्राली लागेको भयो है। त्यसपछि कति भयो भन्दाखेरि चाहिँ लगभग सोमबारको दिन चाहिँ 7 देखि 8 लाखसम्मको कलेक्सन गरेको चाहिँ जानकारी प्राप्त भएको छ। यसरी हेर्दा ओभरअलमा लगभग फिल्मले 1 करोडको आँकडालाई चाहिँ पार गरेको चाहिँ जानकारी प्राप्त भएको छ। यति मात्रै हो, तर गर्नु चाहिँ अझै सक्थ्यो भन्ने चाहिँ मलाई लागेको। अब जुन हिसाबको एउटा क्रेज देखिएको थियो, जुन हिसाबको कलेक्सन देखिएको थियो शुक्रबार र शनिबार होइन, त्यो हिसाबको एउटा रफ्तारमा चाहिँ अगाडि बढेको भए धेरै नै राम्रो कलेक्सन गर्ने थियो, तर त्यस्तो चाहिँ हुन सकेन सर। ठिकठाकै गरिरहेको अवस्था चाहिँ छ।
सर तपाईँले योभन्दा अगाडि भन्नुभएको थियो नि जारी अनि कबड्डीको रेकर्ड पनि तोडेर यसले त 25 करोडको आँकडालाई पार गर्छ भनेर, अनि के भयो त त्यसको बारेमा?
यस्तो छ सर, अब सम्भावनाको कुरा हो खास हामीले गर्ने होइन। अब हलमा सो राम्रो थियो, अब एक हिसाबले रातै रातो देखिराखेको थियो शनिबारको दिन होइन, एकदमै राम्रो चाहिँ अकुपेन्सीमा चाहिँ रन भएको थियो, त्यही भएर त त्यत्रो 50 लाखको कलेक्सन पार गरेको थियो शनिबार एकै दिनमा होइन। यसरी नै गर्दै गयो भने त पक्कै पनि 51 दिन पनि मनाउला अनि पक्कै पनि राम्रो कलेक्सन गरेर चाहिँ एउटा इतिहास रच्न सक्ला भन्ने एउटा सम्भावना देखेको हो। तर के भइदियो भने अलिकति थोरै नेपाली दर्शकहरू सबैलाई चाहिँ यो फिल्मले समेट्न सकेन कि सर।
हो सही
एक हिसाबले भाषाको समस्या धेरै ठुलो समस्या देखियो यहाँनिर चाहिँ।
हो, देखियो।
हुन त हामी अब अलिकति बुझ्ने मान्छेलाई, भाषा राम्रोसँग पढ्ने मान्छेलाई त समस्या नहोला, तर अलिकति बुढापाका मान्छेहरू जसलाई नेपाली भाषा पनि राम्रोसँग लेखपढ गर्न आउँदैन, त्यस्तो व्यक्तिहरूले यो फिल्म चाहिँ पटक्कै पटक्कै नै नबुझ्ने भए गएर हेर्नलाई। जस्तै मैले मेरो आमालाई लाने सोचेको थिएँ हेर्नको लागि, उहाँले अब त्यो सबटाइटल बुझ्दै बुझ्नुहुन्न, अब के गर्ने ल होइन। यस्ता धेरै व्यक्तिहरू छन्, गाउँतिरका व्यक्तिहरू होइन, ग्रामीण भूभागका व्यक्तिहरू छन्, एउटा पढलेख गर्न नपाउनु भएको व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि अलिकति राम्रोसँग बुझ्ने अवस्था भएन। त्यसै गरी बच्चाहरू पनि छन् होइन, अलिकति सानसाना चाहिँ 10-12 वर्षको बच्चाहरू, उनीहरू पनि सबटाइटल पढिराख्न अलिकति झ्याउ हुन्छ, त्यस्ताहरूले पनि खासै कनेक्ट गर्ने देखिएन यो फिल्मलाई चाहिँ। अलिक इन्टेलेक्चुअल माझमा चाहिँ बढी चल्ने खालको फिल्म भयो, जसको कारणले गर्दा सबै नेपालीलाई अलिक समेट्न नसकेको कारणले गर्दा चाहिँ अलि त्यति उत्कृष्ट फिल्म हुँदाहुँदै पनि चाहिँ उत्कृष्ट कमाइ चाहिँ गर्न सकेन, जसको कारणले गर्दा हामीले पनि हेर्न सक्छौँ कमेन्टहरू पनि खुब कमेन्ट आइरहेको छ होइन। कतिपयले त भनिरहेका छन् ए यस्तो ताइना दुईको फिल्म केही बुझिनँ, यस्तो फिल्म आधाबाट चाहिँ हेर्नै नसकेर फर्केँ, तपाईँहरूले के रिभ्यू दिएको यस्तो भनेर चाहिँ कमेन्ट पनि भन्नुभएको थियो। तर मेरो कुरा के हो भन्दाखेरि चाहिँ त्यति बेलै मैले रिभ्यूमा पनि भनेको कुरा हो, फिल्म राम्रो छ, तर मैले भनिदिएको थिएँ के, तर तपाईँले इन्टरटेनमेन्ट खोज्नुहुन्छ, तपाईँले यहाँनिर चाहिँ अलिकति थोरै एक्सनहरू खोज्नुहुन्छ, कमेडी खोज्नुहुन्छ, थोरै तपाईँ रमाइलोको लागि फिल्म हेर्न जाने सोच्दै हुनुहुन्छ भने चाहिँ यो फिल्म नहुन सक्छ तपाईँको लागि, होइन, पक्कै पनि होइन। र एउटा नेपाली फिल्मको हुन्छ नि एउटा फरक धारलाई तपाईँ टेस्ट गर्न चाहनुहुन्छ, फिल्मको एउटा चाहिँ हुन्छ रियालिटी बेस्ड फिल्मको चाहिँ एउटा पाटोलाई चाहिँ तपाईँले एक्सपिरियन्स गर्न चाहनुहुन्छ होइन, एउटा इन्टरनेसनल अवार्डमा चाहिँ हुन्छ सामेल हुन लागेको, एउटा अस्कार अवार्डमा पनि जाँदैछ अब त होइन, अस्कार अवार्डमा पनि गएको फिल्म हो कि भन्दा बर्लिन फिल्म फेस्टिभलमा प्रदर्शन भएको फिल्म होइन, लोकार्नो फिल्म फेस्टिभलमा चाहिँ एउटा अवार्ड पाएको फिल्म, त्यस्तो फिल्म पक्कै केही न केही गुदी त होला भनेर त्यस्तो हिसाबले हेर्न जानुभयो र त्यो फिल्मको कन्टेन्टलाई बुझ्ने के, किनभने आध्यात्मिक टाइपको फिल्म छ नि त अलिकति, त्यो कन्टेन्टलाई बुझेर त्यो रियालिटीमा कस्तो हुँदो रहेछ, समाजमा मान्छेको एउटा पोइन्ट अफ भ्यू कस्तो हुँदो रहेछ, फिलोसोफी कस्तो हुँदो रहेछ भनेर फिलोसोफिकल तरिकाले हेर्न जानुभयो भने चाहिँ फेरि फिल्म तपाईँलाई उत्कृष्ट लाग्न सक्छ।
हो।
हो त्यो भएर दुईवटा त्यो हेराइ हेर्ने तरिकाले पनि फरक पर्ने हो। अब त्यो हिसाबले सबैलाई चाहिँ मन परेको मैले मानिनँ यो फिल्म, जसको कारणले गर्दा चाहिँ के भयो, शनिबारसम्म त राम्रै भएको थियो, एउटा रिभ्यू पनि सबैले राम्रो दिएका थिए, त्यो हिसाबले पनि व्यापार राम्रै भयो।
हो हो
तर आइतबारदेखि खस्किएको छ, अब लगभग लगभग यसको पनि खस्किने यात्रा चाहिँ एकदमै तीव्र रफ्तारमा चाहिँ सुरु भइरहेको छ।
हो, रफ्तार सुरु भएछ है।
हजुर
अब किन भन्दा पर्सि बिहिबारबाट त फेरि अर्को एउटा नयाँ फिल्म पनि आउँदैछ होइन, खुसमा।
हो, खुस्मा फिल्म आउँदैछ अब संविधान दिवसको अवसर पारेर होइन, अब खुस्मा आएपछि त लगभग सम्बालालाई चाहिँ धेरै नै असर पर्ने देखिएको चाहिँ छ सर।
हो।
हजुर
अनि अब यो सम्बालाको ओह्रालो यात्रा सुरु भएसँगै के छ त रामायणको उकाली यात्रा सुरु होला त सर?
यस्तो छ सर, अब सम्बालाको ओह्रालो यात्रामा अब कस्तो भने निर्देशक मिन भामले त अब हुन त कतिपयले कमेन्ट पनि गरिरहेका छन्, मिन भामले 14 करोड चाहिँ लगानी गरेर चाहिँ यो फिल्मको निर्देशन गरे, त्यत्रो खर्च गरेर बनाएको फिल्म होइन, अनि अब 14 दुना 28 करोड कमाउनु पऱ्यो हिट हुनुको लागि त, 28 करोड कहाँ कमाउँछ यो फिल्मले भनिरहेका पनि छन् कतिपयले होइन। तर कस्तो भने यो जुन चलचित्र छ नि यो सम्बाला फिल्म, यो चलचित्रले नेपालबाट धेरै कलेक्सन गर्नु नगर्नुले त्यति फरक पार्छ जस्तो चाहिँ मलाई लाग्दैन है, किनभने यो फिल्म चाहिँ धेरै धेरै जसो इन्टरनेसनल रूपमा चाहिँ यसको कलेक्सन उठिसकेको छ।
पार्दैन। हो हजुर, उठिसकेको।
त्यो हिसाबले नेपालमा पनि एउटा कलेक्सन चाहिँ गरिरहेको छ, ठिकठाकै कलेक्सन गर्ला होइन, तर नेपालको कलेक्सनले नै निर्धारण गर्ने चाहिँ होइन यो फिल्मलाई हिट हुने फ्लप हुने भन्ने कुरा। फिल्म त बवाल हो, फिल्म सुपरहिट भइसक्यो सम्बाला फिल्म, यसरी बुझ्नुहोस्। नेपालमा कति कलेक्सन गर्छ भन्ने कुरा मात्रै हो। अब यहाँनिर उहाँले सोधेको प्रश्नमा बल्ल म आएँ त, उहाँले भन्नुभयो अब सम्बाला फिल्म कम भएपछि रामायण फिल्मलाई असर, यसले चाहिँ पोजिटिभ असर गर्छ कि भनेर तपाईँले सोध्नुभयो होइन।
हो।
हो, पक्कै पनि गर्छ, पक्कै पनि पोजिटिभ इम्प्याक्ट चाहिँ रामायण फिल्मलाई हुन्छ, तर दिन धेरै छैन।
तर ओके, तपाईँलाई फेरि मैले भने है सर, तपाईँले पोजिटिभ असर पर्छ भन्नुभयो अथवा रामायणलाई फाइदा हुन्छ त भन्नुभयो, तर हलमा त सो बढेको देखिएन नि रामायणको पनि होइन र?
हो, रामायणको पनि सो यस्तो छ सर, रामायणको सो बढ्न त नबढ्ला,
यता सम्बालाको सो चाहिँ घट्यो होइन, तर रामायणको सो चाहिँ बढेको देखिएन के। जति सो छ त्यति नै सीमित छ। पहिला चाहिँ हलबाट सो धेरै धेरै सो हटिसकेको थियो नि त रामायणको होइन। अब सम्बालाको अलिकति व्यापार कम भएपछि यता सो बढाउला कि भनेको बढेको त छैन, के छ त यसको अवस्था?
रामायणको सो चाहिँ बढेको छैन, यो सत्य कुरा हो, तर दर्शकहरू हल्का हल्का बढेको छन् भन्ने कुरा चाहिँ हामीले अनुमान लगाउन सकिन्छ।
हो हो
किनभने अब रामायणको लगभग ओह्रालो यात्रा जारी जुन भएको थियो नि जुन हिसाबले, त्यो हिसाबले त अब पत्ता साफ हुनुपर्ने थियो फिल्म, पत्ता साफै भएर हजारमा झर्नुपर्ने फिल्म थियो, तर त्यस्तो भइरहेको छैन।
हो हो।
अब कलेक्सनको विषयमा त हामी चर्चा गरि नै हाल्छौँ, हिजोको दिन कति कलेक्सन गर्यो भनेर।
विशेष गरी पोखरामा चाहिँ यसले खासै राम्रो गर्न सकेन है।
हो, पोखरामा राम्रो गर्न सकेन, अनि यता तपाईँको काठमाडौँतिर पनि त्यति बबाल अझै बवन्डर मचाउन सकेको छैन, चितवनतिर पनि त्यति बबाल गरेको छैन। अलिकति अलि राम्रो गरेको भनेको यता चाहिँ अब धनगढी, त्यसपछि दाङ, नेपालगञ्जतिर अलिकति राम्रो गरेको हो कि भन्ने जानकारी प्राप्त भएको छ। हुन त कतिपयले फेरि धनगढीमा पनि कुनै कुनै सोहरू चाहिँ पुरै 5-6 जना मात्रै थिए भनेर पनि भनिरहेका छन्, कमेन्ट गरिरहेका छन् होइन। तर पनि यस सो चाहिँ घटेकै हो, तर पनि अब यता सम्बाला फिल्म हेर्न जाने दर्शकहरूले यता हेर्दैलान् र त्यो हिसाबले चाहिँ पक्कै पनि रामायण फिल्मको चाहिँ कलेक्सन अलिकति केही सुधार आउला कि भन्ने चाहिँ एउटा सम्भावना देखेको चाहिँ हो।
अनि कति भयो त सर हिजोको दिनमा कति कमायो चलचित्रले, टोटल कति गर्यो?
यस्तो छ तर अब टोटल कलेक्सन र हिजोको कलेक्सनको चर्चा गरौँ। सबैभन्दा फर्स्टमा हिजोको कलेक्सनको चर्चा गरौँ। हिजो पनि यो फिल्मले लगभग लगभग सन्तोषजनक व्यापार गरेको देखिएको छ। ल 5 लाख बराबरको चाहिँ कलेक्सन गरेको जानकारी प्राप्त भएको छ सर रामायण फिल्मले। त्यो हिसाबले मैले हिजोसम्म कति भनेको थिएँ, 1 करोड 90 लाख टोटल कलेक्सन भनेको थिएँ। 5 लाख जोडेर कति भयो, 1 करोड 95 लाखको यसको टोटल कलेक्सन देखिएको छ। लगभग 2 करोडको आसपासमा यसको टोटल कलेक्सन पुगिसकेको छ। अब 2 करोड सायद कटाउँछ होला भोलिसम्ममा। अब लगभग लगभग ठिकठाकै छ। अब यसरी नै 5-5 लाख गर्दै कमायो भने पनि कमसे कम एउटा चाहिँ आफ्नो लगानी उठाउला।
हजुर। आफ्नो लगानी यसो चलचित्रको लगानी।
अब लगानी उठाउन त के भन्ने, अब 2 करोड लगानी गरेको फिल्मले खास हिट हुनको लागि त 4 करोड कमाउनु पर्छ होइन, किनभने भ्याट तिर्नु पर्यो, फिल्म हलहरूले पनि अब केही पर्सेन्टेज लिनु पर्यो, त्यसपछि सरकारलाई ट्याक्स बुझाउनु पर्यो, एडभर्टिजमेन्ट गर्नु पर्यो, विभिन्न खर्चहरू, मार्केटिङ प्रमोसन एक्सपेन्सेसहरू टन्नै हुन्छ।
यो सब कभर गर्नको लागि त डबल कमाउनै पर्छ खासमा भन्ने भने, 2 को 4 कमाउनु पर्छ हिट हुनुको लागि त। तर त्यस्तो 4 कमाउनु त अलिकति गाह्रै होला, थोरै भए पनि कभर चाहिँ गर्ला कि भन्ने चाहिँ एउटा सम्भावना देखिएको चाहिँ हो सर।
सही हो, सही हो। अनि के सर, अब यो जुन यति बेला अहिले सामाजिक सञ्जाल पुरै तातिएको छ कि होइन, पल शाहको फिल्म रावण फ्लप भइसकेपछि होइन, पल शाहको एक्सन कति पनि मन नपराएपछि दर्शकहरूले होइन, अब एउटा हल्ला के चलेको छ भन्दा कल्ली फिल्मबाट चाहिँ पल शाहलाई निकालियो र सौगात मल्ललाई हालियो होइन।
राखियो हो।
अब यो एउटा सामाजिक सञ्जालमा हल्ला चलिरहेको छ सर, के यो सत्य तथ्य कुरा के हो यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अब सामाजिक सञ्जालको कुरा गर्ने हो भने सामाजिक सञ्जालमा रामायण फिल्मको धेरै नै खेदो खनिरहेको अवस्था देखिएको छ। विशेष गरी खेदो भनेको दारीको त कति खेदो खनिएको छ तपाईँलाई थाहा छ होला। दारी त एनिमल मुभीसँग चर्चा गरिएको छ। एनिमल मुभीको रणवीर कपुर पनि टक्क आफ्नो ग्याङको सहित टक टक हिँडेको होइन। त्यसपछि त्यसमा चाहिँ एउटा जक्खड म्युजिक बज्छ होइन। त्यसपछि यतापट्टि चाहिँ पल शाहको पनि टक्क त्यो ग्याङ हुन्छ नि, टक्क हिँडेको, मनै मनै जीवन मनै मृत्यु भनेर आएको हुन्छ नि त्यो त्यति बेला हिँडेको। त्यसपछि पछाडि के बजेको आवाज आएको न, भैँसी बजेको के गरेर भैँसी बजाएको हाले है। अब मान्छेहरू कम्पेरिजनै कस्तो गर्छन् कि कहाँ तपाईँको एनिमल भनेको त्यत्रो सयौँ करोडको चाहिँ लगानी भएको फिल्म, कहाँ रामायण 2 करोडको लगानी, सोच्नु न आफै विचार गरौँ न, 2 करोड र सयौँ करोड किन भन्नु त, त्यत्रो लगानी गरेको फिल्मसँग अनि त्यसपछि 2 करोडको लगानीको फिल्म तुलना गरेर हुन्छ त?
हजुर। म त नि।
हुँदैन नि त। हुन उत्कृष्ट बनाउन सक्थे हो, सही कुरा हो, उत्कृष्ट बनाउन मिल्थ्यो है, फेरि पैसा लगानी गर्दैमा बबाल हुने भन्ने पनि होइन, अझै राम्रो बनाउनु पर्थ्यो।
ल।
विशेष गरी पल शाहको दारी र कपालको विषयमा त पूजा शर्माले पनि भनेकी छिन् एउटा इन्टरभ्यूमा, खास उनले अर्कै दारी कपाल हाल्न खोजेको रहेछन्। त्यो एउटा फोटो छ नि, अहिले नेचुरल टाइपको दारी कपाल भएको, पछि त्यो खोइ मेकअप आर्टिस्टले रङ लगाइदिएर चाहिँ अरे कि कपालमा, कपाल र दारीमा, कपालमा रङ लगाइदिएर चाहिँ, जसले गर्दा कपाल र दारीको कलर के छ डिफ्रेन्स दिएको छ। दारी चाहिँ पुरै कालै छ, कपाल चाहिँ हल्का के छ खैरो खैरो टाइपको छ होइन, त्यस्तो देखिएको छ भनेर स्वीकार गरेकी छिन् है। पूजा शर्माले पनि स्वीकार गरेकै कुरा हो यो, दारी अलिकति मिलेन भन्ने कुरा। यसलाई यति धेरै चाहिँ बवन्डर गराउनुपर्छ भन्ने पनि छैन कि। अनि फेरि यता प्रियङ्का कार्कीको डाइलगलाई पनि खुब चाहिँ भनिएको छ। प्रियङ्का कार्की त पहिला पनि भनेकी छिन् होइन, मलाई चाहिँ अमेरिका होइन युएसए भनेर चाहिँ मनपर्छ भन्ने टाइपको कुरा गर्थिन् होइन। उनको अमेरिका छुट्टै युएसए छुट्टै भन्छन् उनले होइन। त्यसपछि अर्को एउटा डाइलगमा पनि फेरि के हुन्थ्यो नि, मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुन्जेलसम्म म पेटमै थिएँ भनेर भन्थिन् होइन।
त्यही यहाँ पनि यस्तै आयो फेरि।
अब 9 महिनासम्म त पेटाइ त भन्छ नि, कहाँ भन्छ र होइन। त्यही डाइलगलाई जोडेर फेरि यता के भनेको छ, तिमीलाई मैले प्यार होइन इस्क गरेको, इस्क भनेर यसलाई गरेको छ। अनि लास्टमा क्या ना क्या चाहते हो भनाइरहेछन् होइन।
होइन, यो त्यस्तै त कमजोरी नै निकाल्दै जाने हो नि त यार, यो सर्वश्रेष्ठ त को हुन्छ र, कोही पनि हुँदैन नि होइन र।
हो कमजोरी अब त्यही त नि, कमजोरी त अब खास अलिअलि कमजोरी त भइहाल्छ नि जहाँ पनि होइन। अब मजाकले उडाउने हिसाबले त्यसरी कमजोरी बनाउनु जाने भने त जेमा पनि निक्लिन्छ कि, त्यो हिसाबले अहिले एकदमै मजाक उडिरहेछ होइन यो फिल्मको। अनि पल शाहको दारीवाला त्यो पेन्सिलले बनाएको कि, पेन्सिलले बनाएर आँखा र उयोहरू चाहिँ बनाएको होइन, दारीको मात्रै, यो को पहिचान गर्नुहोस् भनेर चाहिँ हाले कतिपयले होइन।
हो हो।
अनि त्यस्तो त्यस्तो टाइपको गरिरहेछन्। अब यो हिसाबले हो चलेको, यस विरोध खुब भइरहेछ सोसियल मिडियामा होइन, एकदमै ट्रेन्ड चलिरहेछ अहिले, ट्रोलिङको ट्रेन्ड चलेको रामायणको लागि होइन। अब त्यो उसको शिकार भएको कारणले गर्दा पनि अहिले के भयो, पल शाह र पूजा शर्मालाई अलिकति थोरै दशा लगाएको अवस्था चाहिँ पक्कै पनि हो। अलिकति कस्तो छ भने अब यहाँ पल शाहको विरोधीहरूले यति खेदो खन्दै गएपछि एउटा मार्केटमा नयाँ हल्ला अहिले चलेको छ। कल्ली फिल्मबाट पल शाह आउट गरियो, सौगात मल्ललाई इन गरियो भनेर हल्ला चलेको छ। अब हुन पनि फेरि के भयो भने चाहिँ लक्ष्मण सुनार जुन यो कल्ली फिल्मको डाइरेक्टर छन्, उनले एउटा पोस्ट हालेका थिए। चाहिँ कसरी मान्छेले गलत तरिकाले व्याख्या गर्छ, पोस्ट हालेका थिए उनले चाहिँ सौगात मल्लको फोटो राखेर welcome to the team भनेका थिए होइन।
हो।
हाम्रो टिममा, यो कल्ली फिल्मको टिममा तपाईँलाई स्वागत छ भनेर चाहिँ के अरे सौगात मल्लको फोटो हालेका थिए। यसलाई गलत अर्थ लगाएर चाहिँ मान्छेहरूले के भने भन्दा चाहिँ ए पल शाहलाई दारी पालेर जुन एक्सन गरे जुन यो रामायण फिल्ममा, यो एक्सन फिल्मबाट पल शाहको पतन भयो, अब पल शाहलाई एक्सन फिल्ममा सुहाउँदैन, जसको कारणले गर्दा पल शाहलाई चाहिँ निकालेर कल्ली फिल्मबाट निकालेर चाहिँ पल शाहको ठाउँमा सौगात मल्ललाई राखियो भनेर हल्ला फैलाएका छन्। त्यसै गरी कतिपय पल शाहका फ्यानहरूले फेरि मायाका रङहरू, त्यसपछि यता मोहर र कल्ली लगातार एकैपटकमा चाहिँ सुटिङ गर्न नभ्याएकाले चाहिँ पल शाहले यो फिल्म छोडे भनेर चाहिँ यता फेरि अर्को हल्ला फैलाएका छन्। तर यो वास्तविकता होइन, हेर्नुहोस् है, वास्तविकता चाहिँ यो होइन, नयाँ क्यारेक्टर थपेको के।
हो,
त्यसमा चाहिँ लक्ष्मणजीले चाहिँ निर्देशकजीले चाहिँ पल शाहको सट्टामा राखियो भनेर भनेको भए हो प्रश्न हुन्थ्यो, पल शाहलाई निकालेर चाहिँ सौगात मल्ललाई राखियो भनेर।
केही पनि भन्नु भएन। हो।
तर सौगात मल्लको इन्ट्री भन्ने बित्तिकै पल शाहलाई निकालियो भनेर चाहिँ यहाँ चाहिँ बवन्डर चाहिँ हचुवामा चाहिँ यसरी फैलाइएको छ।
हचुवामा निहुरायो यार होइन,
तर वास्तविकता के हो थाहा छ सर?
त्यही भएर
वास्तविक रूपमा भन्नुपर्दा रामायण चलचित्रमा पल शाहको जुन एक्सन अवतार छ नि त्यो अत्यन्तै उत्कृष्ट छ। वास्तवमा रोमान्स अवतार भन्दा पनि, चक्लेटी अवतार भन्दा पनि बवाल अवतार चाहिँ पल शाहको एक्सन अवतार देखिएको छ।
हो हो हो
हो, दारी कपाल नसुहाएको हो, तर रियल पल शाहको जुन अनुहार छ नि त्यो फेसमा चाहिँ उनले गरेको जुन अभिनय छ, उनले गरेको जुन एक्सप्रेसन छ, उनले गरेको जुन एक्सन छ, त्यो चाहिँ टप नच छ।
हो
त्यो एकदम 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 बवाल छ क्या, बवाल।
हो
यो एक्सन एउटा राम्रो डाइरेक्टरले हेऱ्यो भने चाहिँ, पल शाहको एक्सन हेऱ्यो भने पक्कै पनि अब एक्सन फिल्मको उनलाई लाइन लाग्छ। रामायण फिल्म लमानो फ्लपै भयो अरे, फ्लप होला नहोला आफ्नो ठाउँमा छ, तर रामायण फिल्म फ्लप होस् हिट होस् यससँग पल शाहको एक्सन करियरको अब सुरुवात भएको कुरा चाहिँ प्रष्ट भइसकेको छ। पल शाह is back, त्यो कुरा चाहिँ प्रष्ट हो।
यस,
पल शाहलाई कसैले पनि रोक्न सक्नेवाला छैन। यो फिल्मले जति कमाओस् त्योसँग मतलब भएन, तर पल शाहको यो एक्सन लुक्स हेरिसकेपछि धेरै एक्सन अन्य फिल्मको पनि लाइन लाग्नेवाला छ, यो चाहिँ प्रष्ट हो सर। यो कुरा चाहिँ विरोधीहरूले चाहिँ बुझ्नु जरुरी छ सर।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त सर?
अन्तिममा मेरो सन्देश यही हो होइन, हामीले पल शाह, पूजा शर्मा उहाँहरूको विरोध गरेर के फाइदा छ र, हो कि त? प्रयास त राम्रै गरिरहनु भएको छ उहाँहरूले, यस उत्कृष्ट चलचित्र बनाउनु भयो रामायण फिल्म होइन, किन त्यस्तो गर्ने, किन विरोध गर्ने? बरु हेर्न मन लागेन नहेरे भयो, तर जे पाए त्यही भनेर यस्तो उस्तो भनेर हुन्छ नि अरूलाई यस्तो गिराएर चाहिँ बोल्नु पनि अलिकति ठिक हुन्न होइन।
हो
आलोचना गरे पनि तरिका हुन्छ क्या सर।
हो
यो फिल्ममा कथावस्तुमा यो कुरा अलिकति चाहिँ दमदार देखिएन, अभिनयमा यो कुरा दमदार देखिएन भनेर यसरी क्रिटिकल्ली एनालाइसिस गर्नु, क्रिटिकल्ली चाहिँ हुन्छ नि क्रिटिसिजम दिनु चाहिँ त्यो ठिकै कुरा हो, त्यो गर्नु पनि पर्छ, किनभने सुधार हुँदै जान्छ त्यो गर्दै गयो भने चाहिँ होइन, इन्डस्ट्रीको पनि एउटा चाहिँ ग्रो हुँदै जान्छ नि त। तर व्यक्तिगत रूपमा चाहिँ कसैलाई चाहिँ नराम्रो भन्नु चाहिँ अलिकति उचित होइन है, यो चाहिँ गर्नु हुँदैन।
सही
रामायण फिल्मलाई पल शाहका फ्यानहरूले गएर हेरिदिनुहोस्, एकचोटि हेर्नु भयो भने दुईचोटि हेर्नुहोस्, दुईचोटि हेर्नु भयो भने तिनचोटि हेर्नु, तिनचोटि हेर्नु भयो भने चारचोटि पनि हेर्नुहोस्, तर पल शाहको रामायण फिल्मलाई जसरी भए पनि हिट बनाउनुपर्छ, यो कुरा चाहिँ तपाईँहरूको हातमा छ। यही हो मेरो सन्देश।
सही हो सही
सम्बाला फिल्मलाई पनि तपाईँले हेर्नुहोस् गएर, एकदमै राम्रो उत्कृष्ट चलचित्र छ, ओस्कार अवार्डमा गएको फिल्म होइन, हाम्रो नेपालीको शान मान गौरव फिल्म। यसको बवाल रिभ्यू त हामीले दिएको थियौँ, हेर्नु भएन भने हेर्नुहोस्। रामायणको फिल्मको पनि रिभ्यू हामीले दिएको थियौँ, हेर्नु भएन भने हेर्नुहोस्। दुधको दुध पानीको पानी, अनेस्ट रिभ्यू। र फिल्म पनि गएर हेरिदिनुहोस्, नेपालीलाई साथ सपोर्ट दिनुहोस्, नेपाली चलचित्रलाई साथ सपोर्ट दिनुहोस्। यही हो मेरो अन्तिम सन्देश।
सही हो सही हो। र तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला, किन भन्दा सम्पूर्ण नयाँ नयाँ अपडेटहरू हामीले तपाईँलाई दिइरहनेछौँ फिल्म सम्बन्धी।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.